बालेन सरकारको नयाँ कदमले नेताहरूले 31 वर्षदेखि अल्झाएर राखेको फाइल खुल्दै, सरकारी जग्गा हडप्नेको ढ्याङ्ग्रो बज्ने, 1800 रोपनी जग्गा खाली गरिँदै।
उहाँको त्यो एउटा कमिटमेन्ट, त्यो एक किसिमको मान्छेको कस्तो चाहिन्छ, एउटा त भिजन चाहिन्छ, दोस्रो त्यो भिजन भएर मात्रै त भएन, त्यो भिजन सपनामै गयो भने त गयो, तर त्यसलाई मैले गर्छु ट्रान्सलेट इन्टु रियालिटी, त्यसलाई मैले वास्तविकतामा परिणत गर्न त एक्सनमै जानुपर्छ। त्यो एक्सनमा जाने उहाँको जो निर्भीकता हो, निडरपन हो, त्यो चाहिँ देखिन्छ उहाँ। 21 सालको बेस हो सबै कुराहरू। तपाईँ हाम्रा 21 सालको नक्साले के भन्छ, भूमि सुधारको 7 नम्बर फारम भऱ्यो कि भरेन, 2 नम्बर अनुसूची थियो कि थिएन मोहीको लगतको भन्छौँ नि हामी, त्यो बेस त्यही 21 सालको हो। त्यसकारण त्यति बेला तयार भएको नक्सालाई नमान्नुपर्ने कुनै कारण छैन।
दर्शकवृन्द, विगत 31 वर्ष अघि सिफारिस भएर पनि हालसम्म कार्यान्वयनमा आउन नसकेको सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्च स्तरीय आयोग रावल आयोगको प्रतिवेदन 2052लाई अन्ततः बालेन सरकारले कार्यान्वयनमा लैजाने भएको छ। सर्वोच्च अदालतको स्पष्ट आदेश र चौतर्फी जनदबावका बावजुद पनि 3 दशकसम्म गठन भएका कुनै पनि सरकारले यस आदेशलाई कार्यान्वयन गर्ने राजनैतिक इच्छा शक्ति देखाउन सकेका थिएनन्। बरु प्रतिवेदन र सर्वोच्च अदालतको आदेशको कार्यान्वयनलाई थप अध्ययन तथा प्रक्रियाका नाममा विभिन्न समितिहरू गठन गर्दै अल्झाएर राखिएको थियो। गत वर्ष चैत 13 गते प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेपछि बालेन्द्र शाह र उहाँको सचिवालय रावल आयोगको प्रतिवेदन र सर्वोच्च अदालतको आदेश कार्यान्वयनका सम्बन्धमा गम्भीर बनेको थियो।
जसले त्यो रावल आयोग बनायो उसले तत्कालै त्यसलाई सार्वजनिक गरेर त्यो रावल आयोगको प्रतिवेदन कार्यान्वयनमा लानु पर्थ्यो। मलाई त्यो नगरेको चाहिँ केही न केही कमी कमजोरी पक्कै हो। अब अहिले गर्न खोजियो भने पनि अब लेट त धेरै लेट भयो, अपडेट हुनुपर्ने छ, त्यहाँ कस्ता संरचनाहरू बने, त्यस कारण त्यसलाई छिनोफानो गर्न सशक्त आयोग अहिले बनायो भए पनि राम्रै हुन्थ्यो। अहिले मान्छे परिष्कृत भएर धेरै योग्य मान्छेहरू पनि छन् नि बजारमा त। सर्वोच्च अदालतमा मुद्दा नपरे पनि होइन, मुद्दा परेर पनि परमादेश जारी भयो। त्यसो भए हुनाले अब यी सबै कुराहरू सरकार अब धेरै काम त धेरै छन् गर्नुपर्ने, त्यस कारण प्रायोरिटी कुन सरकारले कसलाई दिन्छ। 21 सालको नापीमा पुरा सार्वजनिक छ, तर आएर तपाईँ घर बनाएको छ, मिचेको छ, तपाईँ 3 आना लिएर 8 आनाको घर बनाउनु भएको छ भने त्यो हेर्न खोजेको होला। बालेनजीले केमा दिनुभयो भन्दाखेरि उहाँले आफू महानगरको मेयर हुँदाखेरि गर्न नसकेका चिज गभर्मेन्टले सहयोग गरेन, त्यसो भए हुनाले अब अहिले त म त आफै छु भनेर उहाँले सुकुम्बासी अथवा यी खोला किनारका बस्तीहरू हटाउने प्रायोरिटीमा गयो उहाँको। यति सरकारहरू बने तर काठमाडौँलाई सफा राख्नुपर्छ भन्ने भिजन त जसलाई आए पनि त राम्रो हुन्थ्यो। वास्तवमा त्यही त्यो सिड भनौँ न, एक किसिमको काठमाडौँ सफा राख्ने उहाँको भिजनको त्यो बिउले वास्तवमा यो अहिले होल टु थर्डको नजिक नजिक ल्याएको, उहाँलाई भोट दिएका त्यसमा हो नि। उहाँमा एउटा कमिटमेन्ट छ, यसरी जानै पर्छ। उहाँले आफै पनि भनेको मैले सुने कि महावीर पुनलाई अहिले शिक्षामा लिएर आउनुभयो नि प्रविधिमा, किनभने महावीर पुन पनि व्यक्तिगत स्वार्थमा लागेको छैन भन्ने कुरा प्रमाणित करिब करिब इस्टाब्लिस छ क्या। अब सरकारी जग्गा कसैले व्यक्तिगत रूपमा उपभोग गरेको छ, मिचेको छ, त्यस्तो चिजलाई त हामीले वास्तवमा कानुन अनुसार त त्यसरी मिच्नु पनि हुँदैन। सरकारी जग्गा सरकारी रहनुपर्छ र त्यो सार्वजनिक प्रयोगको लागि त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने नै मूल्य मान्यता हो। अब कसैले व्यक्तिगत रूपमा प्रयोग गरेको छ र विगतमा त्यो कामहरू गर्न सकिएन, अहिले त्यो काम स्टार्ट गरिएको छ भने त्यसलाई नेगेटिभली त हेर्ने कुरै भएन, त्यो पोजिटिभ नै हो। तर अब त्यो धेरै पुरानो प्रतिवेदन भएको हुनाले एकदमै सशक्त आयोग बनाएर नयाँ एउटा त्यसको आधारबाट नयाँ के हो त, एक्ज्याक्टली व्यक्तिगत जग्गा कति हुन्, व्यक्तिको लाल पूर्जा अनुसार छ कि छैन, अब भनेर नयाँ प्रतिवेदन ल्याएर नयाँ आयोग गठन गरेर गरिदिए भए अझ बेस्ट हुन्थ्यो होला।
छानबिन समिति
एउटै रामबहादुर रावल बाहेक त अरू कोही पनि छैन भने जस्तो त किन गरिरहनु पर्छ र? अहिले पनि छन् नि मान्छेहरू त
नयाँ आयोग बनाउनुपर्छ।
बनाएको धेरै राम्रो नि।
त्यो राहुल आयोगको प्रतिवेदन जुन 31 वर्षपछि खुल्दैछ क्या, त्यो बेला राजा पनि जीवितै थिए, किन यति ढिला भइरहेको छ, के भयो?
राजासँग त यसको धेरै तालमेल केही छैन। अब मल्टिपार्टी सिस्टम तपाईँको 46-47देखि रेस्टोर भयो। अब त्यसपछि सरकारहरू बने, पूर्ण मेजोरिटीका सरकारहरू पनि बने। अब आफ्नै कारणले सरकारहरू डिजोल्युसनमा गए, यावत कुराहरू भए। अब मलाई लाग्छ इच्छा शक्तिको कमी हो भन्ने लाग्छ मलाई। जसले त्यो राहुल आयोग बनायो उसले तत्कालै त्यसलाई सार्वजनिक गरेर त्यो राहुल आयोगको प्रतिवेदन कार्यान्वयनमा लानु पर्थ्यो। मलाई त्यो नगरेको चाहिँ केही न केही कमी कमजोरी पक्कै हो। अब अहिले गर्न खोजियो भने पनि अब लेट त धेरै लेट भयो, अपडेट हुनुपर्ने छ, त्यहाँ कस्ता संरचनाहरू बने, त्यस कारण त्यसलाई छिनोफानो गर्न सशक्त आयोग अहिले बनायो भए पनि राम्रै हुन्थ्यो। अहिले मान्छे परिष्कृत भएर धेरै योग्य मान्छेहरू पनि छन् नि बजारमा त।
तर त्यसपछि दर्जनौँ सरकार बने यो 30-31 वर्षको अन्तरालमा, तर पनि कुनै सरकारले किन चासो देखाएन र बालेनले नै किन चासो देखाइरहेका छन्?
अनि यसमा वास्तवमा चसो जनस्तरमा पनि नआएको होइन, सर्वोच्च अदालतमा मुद्दा नपरे पनि होइन, मुद्दा परेर पनि परमादेश जारी भयो। त्यसो भए हुनाले अब यी सबै कुराहरू सरकार अब धेरै काम त धेरै छन् गर्नुपर्ने, त्यस कारण प्रायोरिटी कुन सरकारले कसलाई दिन्छ। तपाईँ 47-48को सरकारको हेर्नुभयो भने अहिले तपाईँको इकोनोमीको लेभल, तपाईँको त्यो ग्राफ हेर्नुभयो भने नि 47को नयाँ सरकार बनिसकेपछि फरेन इन्भेस्टमेन्ट एउटा लेभलमा आयो, प्राइभेटाइजेसन एउटा लेभलमा आयो, त्यसपछि आएर ओपन इकोनोमीलाई प्रायोरिटी दिइयो र यो सरकारले वास्तवमा ओपन इकोनोमी, प्राइभेटाइजेसन, त्यसपछि आएर फरेन इन्भेस्टमेन्टमा त यस्तो ठुलो बाढी आएको थियो, तर त्यसलाई त्यही रूपमा अलिकति हामीमा पनि धेरै हामी कन्जर्भेटिभ छौँ। विदेशी आउँछ खाइदिन्छ, यहाँ आएर इन्भेस्ट गर्ने मान्छेले कमाएर त लानु पाउनुपर्छ, त्यसमा क्लियर हुनुपर्छ कि। त्यसकारण यी सबै कुराहरू प्रायोरिटी कुन सरकारले कता दियो भन्ने कुरा हो। अहिले जस्तै बालेनजीले केमा दिनुभयो भन्दाखेरि उहाँले आफू महानगरको मेयर हुँदाखेरि गर्न नसकेका चिज गभर्मेन्टले सहयोग गरेन, त्यसो भए हुनाले अब अहिले त म त आफै छु भनेर उहाँले सुकुम्बासी अथवा यी खोला किनारका बस्तीहरू हटाउने प्रायोरिटीमा गयो उहाँको, यस्तो हुन्छ।
पहिलो प्राथमिकतामा
एक्ज्याक्टली।
अब जसरी बालेन सरकारले विशेष गरी सरकारी जग्गा मिचेकोमा प्राथमिकतामा राखेको छ क्या, जुनसुकै काण्ड हेरे पनि, अब त्यो 1859 रोपनी जग्गाको काण्ड हेरे पनि सरकारी जग्गै मिचेको हो त्यो पनि, के कसरी बुझ्नु भएको छ?
हजुर। यो हेर्नुहोस्, यो म अलिअलि धेरै नजिकबाट त्रिभुवन विश्वविद्यालयलाई पनि धेरै नजिकबाट हेरेको छु। अब केही भाष्यहरू कसरी आएका छन् भन्दा तपाईँलाई सेक्युरिटी चाहिन्छ त्रिभुवन विश्वविद्यालयलाई, तर 4 आना 6 आना प्रहरी चौकीलाई दियो भनेर मिडियामा आयो नि। मैले वास्तव यसरी आउनु असाध्यै नेगेटिभ हो भन्ने मलाई लाग्यो। त्यही प्रकृतिले त्यहाँ तपाईँको सयौँ रोपनी जग्गाहरू राधा स्वामीले, खानेपानीले, ल्याब स्कुलले गरेको छ। त्यो तर त्यसलाई गभर्मेन्टको प्रायोरिटीमा परेन। गभर्मेन्टले साथ दिएको भए त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू जहिले पनि त्यो हटाउन चाहन्थे।